उपस्थिति के छ अवस्था भनेर हेर्न आएको। अब आज भेट्न दिएको छैन, नदियोस्, केही समस्या भएन। अब आज भनेको पुलिसभित्रको हुने कुरा हो भयो होइन। अब मलाई लाग्छ आज शनिबार भयो, भोलि आइतबार पनि बिदा छ, पर्सि अदालती कारबाही टुङ्गिएला जिल्ला अदालतबाट, त्यसपछि उहाँलाई कारागार चलान गर्ला। त्यो उनीहरूको कुरा हो, भेट्न दिएन भने हिजो रातिको जुन तपाईँहरूले पनि हेर्नुभयो, हामीले पनि हेरिरहेछौँ, उहाँलाई पक्रिँदै गर्दाको जुन तरिका थियो, पुलिसको जुन व्यवहार थियो, जुन रवैया थियो, पुलिसले आफ्नो नाम पनि बताउन नचाहने होइन, त्यहाँ गएर ड्राफ्ट गर्ने, उसलाई तेरो अन्तिम इच्छा के हो भनेर अझ सोध्ने, त्यस्ता खालका गलत शब्दहरू प्रयोग गर्ने पुलिसबाट हामीले के आशा गर्छौँ? हामीले आशा गर्ने बेकार छ। त्यो भएको हुनाले उहाँले हामीलाई भेट्न दिनुहुन्छ दिनुहुन्न त्यो कुरामा हाम्रो केही पनि भनाइ छैन। र मेन भनाइ के हो भनेदेखि राज्यले गरेको बदमासीलाई सबै जनताले बुझिदिनु पर्यो र सबैले सम्झिनु पर्यो, त्यति मात्रै हो।
न्याय प्रणालीको विषयमा अब केन्द्रदेखि तपाईँको केन्द्र, प्रदेश, जिल्ला होइन, हामी यस विषयमा चाहिँ पनि केही पनि कुरा गर्न चाहन्नौँ। हामीले न्यायालयलाई पूर्ण सघाउने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ होइन। अब थोरै प्रक्रिया केही तलमाथि भएका होला नि तपाईँको होइन, कार्यपालिकाका प्रश्न कार्यपालिकाप्रति केही तलमाथि भएको होला होइन। त्योभन्दा पनि तपाईँको विशेष अहिले चाहिँ तपाईँको मुद्दा अदालतमा छ र अदालतको प्रक्रियाको विषयमा हामी तपाईँको मिडियासँग या तपाईँको बाहिर साथीहरूसँग कसैसँग केही पनि प्रतिक्रिया दिन नै चाहन्नौँ होइन। यो न्यायपालिकाको कुरा, न्यायपालिकाले जे निर्णय गर्छ त्यसमा हामी चाहिँ मन्जुर छौँ। तपाईँको प्रतिरोध साँचेर या केही गरेर हो, त्यसलाई नै लक्षित गरेर चाहिँ आजको कार्यक्रमलाई चाहिँ सरकारले चाहिँ बिथोल्ने प्रयास गरेको छ होइन। अहिलेलाई त्यति मात्रै भन्न चाहेको। यत्रो 4-5 महिनाको विश्रामपछि पार्टी सभापति, 4-5 महिनाको एउटा कानुनी लडाइँपछि पार्टी सभापति स्वयं 10-15 दिन पहिला नै तपाईँको एउटा सभापतिको रूपमा फर्किसक्नु भएको थियो होइन। र त्यसै अनुरूप चाहिँ तपाईँको आज चाहिँ चितवनमा चाहिँ बृहत कार्यक्रम गरेर केही कुरा म बाहिर ल्याउन चाहन्छु भनेर स्वयं पार्टी सभापतिज्यूले नै बोल्नुभएको थियो होइन। ती कुराहरू के थिए भनेर हामीले त अहिले भन्न मिल्दैन, भन्न पनि सक्दैनौँ होइन, त्यो भन्न पनि मिल्दैन। स्वयं पार्टी सभापतिले चाहिँ आज ठुलो एउटा चाहिँ तपाईँको मास चितवनको जनतालाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरा त्यो सर्वव्यापी नै छ होइन। त्यसै अनुरूप सरकारले हिजो नै तपाईँको यसरी चाहिँ तपाईँको च्यापै घरमै गएर चाहिँ तपाईँको यतापट्टि चाहिँ आदेश नहुँदै घरमै गएर चाहिँ तपाईँको त्यसरी चाहिँ जुन तपाईँको कार्यपालिकाले जुन त्यो कुराहरू गरेको छ होइन, त्यो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हामी पार्टी सदस्य साथीहरूको सबैको चाहिँ त्यो कुरा चाहिँ छ होइन। सरकारले त्यतिसम्म नगरिदिएको भए हुन्थ्यो, किन भन्दाखेरि यो देशमा तपाईँको कानुनी लडाइँहरू, कानुनी मुद्दाहरू त तपाईँको अरू अरू पनि त विभिन्न आम जनताका पनि कति धेरै छन् तपाईँको होइन, कति धेरै छन् तपाईँको। 6 महिनासम्म तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाको। साथीहरू चाहिँ तपाईँको हिजो नै तपाईँको किन भन्दा यो बाटोको कारणले गर्दा पनि हिजो धेरै साथीहरू चाहिँ उता गइसक्नु भएको थियो। हामी केही साथी चाहिँ आज बिहान आज 3-4 बजी जाने प्लानिङमा थियौँ होइन। सभापतिज्यूको हिजो त्यस्तो भइसकेपछि हामी केही साथीहरू चाहिँ यहाँ छौँ, तर धेरै साथीहरू चाहिँ आज चितवन पुगिसक्नु भएको छ।
राज्यले दमनै गरेको भन्दछु होइन। 81 मध्यरातमा गएर पक्राउ पुर्जी, त्यो पनि लिखित पक्राउ पुर्जी नलैकन हाम्रो सभापतिज्यूकै कोठामै गएर एउटा पक्राउ पुर्जी लेखिएको छ होइन। त्यसले पनि यसलाई के जानिन्छ भन्दाखेरि यो कानुनले एउटा प्रतिशोध नै साधेको, जुन कि आज भइरहेको कार्यक्रम थियो। उहाँले केही बोल्छु, म जनता समक्ष केही कुराहरू राख्छु भन्दा भन्दै पनि उहाँलाई यस्तरी मध्यरातमा गएर एउटा पक्राउ पुर्जी जारी गर्नु भनेको यो चाहिँ प्रतिशोध नै म भन्न चाहन्छु। विरोधमा अहिले चाहिँ हामीले केही पनि भन्दैनौँ होइन, हामी बोल्दैनौँ। अब हाम्रो पार्टी सभापतिज्यूले केही न केही निर्देशन जारी गर्नुहोला होइन। हामी चाहिँ कानुनको विरुद्ध हामी पनि जान्नौँ। हामी पूर्ण आशा लिन्छौँ न्यायले एउटा सत्यको पक्षमा जानेछ र सत्यको पक्षमा रहेर सत्य काम गर्नेछ भन्ने एउटा आशा चाहिँ लिन चाहन्छु।
देशवासीलाई म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धार्थनगर नगर समितिको सभापतिको तर्फबाट शुभ बिहानी। निर्णयको विरुद्धमा हामी कुनै पनि तरिकाले आवाज उठाउने काम हामीबाट हुँदैन, यो सबैले मान्ने कुरा हो। हाम्रो संविधानले पनि अङ्गीकार गरेको कुरा हो र न्यायपालिकाको आदेशलाई सबैले मान्नुपर्छ। तर हाम्रो एउटै गुनासो के हो भने उच्च अदालतले निर्णय गर्दै गर्दा त्यो निर्णयको ड्राफ्ट बनि नसक्दैखेरि श्रद्धेय सभापति रवि लामिछानेको घरमा बेडरुममा पुगेर बिना पक्राउ पुर्जी रविजीलाई जुन समात्ने काम गरिरहेको छ, यो चाहिँ राज्यको आतङ्क हो, यो बदमासी हो, बर्बरतापूर्वक उहाँलाई समात्यो। त्यो कुरामा चाहिँ हामी एकदम खुलेर विरोध गर्छौँ। सम्पूर्ण देशको जनताले यो हेरिरहेको छ, लाइभमा हेरिरहेको छ, त्यसलाई चाहिँ म पनि विरोध गर्छु र रासोपा प्रेमी, देशप्रेमी, देशका सारा जनताले चाहिँ यो कुरालाई चाहिँ विरोध गर्नुपर्छ र गरेका छौँ। हाम्रो असहमति भनेको राज्य विरुद्धको असहमति हो। राज्यले यस्तो तरिकाले समातेर लिएर आयो कि त्यही उच्च अदालतमा तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ मिडियाकर्मीहरूलाई पनि धेरै कुराहरू थाहा छ, तपाईँ हाम्रो पनि गाउँ समाजको कुनै मुद्दा छ भने उच्च अदालतले निर्णय गरेको वर्षौँसम्म पनि त्यो मिसिल जिल्लामा आइसकेको हुँदैन। त्यो यथार्थ हो। त्यो यथार्थ हुँदाहुँदै त्यो हामीले भोग्दा भोग्दै निर्णय हुन्छ, मिसिल जिल्लामा आउँछ, जिल्ला अदालतले फेरि पक्राउ पुर्जी जारी गर्छ, त्यसपछि अनि पुलिस एक्टिभ भएर समातेर लिएर आउने हो। अब उहाँ भाग्ने कन्डिसनमा पनि हुनुहुन्न थियो, उहाँले म आफै हाजिर हुन्छु पनि भनिसक्नु भएको थियो। तथापि के गर्यो सरकारले भने बेडरुममा गएर समातेर पक्राउ पुर्जी बिना चाहिँ त्यहीँ ड्राफ्ट हतपत ड्राफ्ट गरेर त्यो एकदमै गलत तरिकाले चाहिँ जुन समातेर लिएर आएको छ, त्यो सरकारको रवैयाप्रति हाम्रो असहमति छ। तर देशमा न्यायालयले गरेको जुन निर्णय छ त्यहाँभन्दा माथि पनि अर्को न्यायालय छ, भोलि उसले पनि जज गर्नेछ, त्यो कुरामा हामी विश्वास गर्छौँ। र एउटै असहमति हाम्रो के हो भने राज्यले जुन तरिकाले समातेको त्यो चाहिँ गलत नियतले गलत तरिकाले र आज हुँदै गरेको चाहिँ भरतपुरमा हुँदै गरेको जुन आमसभा थियो त्यो आमसभामा केही बोल्नुहुन्छ अथवा त्यहाँको जनतालाई मोटिभेट गर्नुहुन्छ भन्ने रिसले पनि हुनसक्छ। उहाँहरूले चाहिँ यो हिजो राति नै कदम चाल्नुभयो, अन्यथा अरू अदालती कारबाहीमा हाम्रो केही पनि गुनासो छैन। उपस्थिति के छ अवस्था भनेर हेर्न आएको। अब आज भेट्न दिएको छैन, नदियोस् केही समस्या भएन। अब आज भनेको पुलिसभित्रको हुने कुरा हो भयो होइन। अब मलाई लाग्छ आज शनिबार भयो, भोलि आइतबार पनि बिदा छ, पर्सि अदालती कारबाही टुङ्गिएला जिल्ला अदालतबाट, त्यसपछि उहाँलाई कारागार चलान गर्ला। त्यो उनीहरूको कुरा हो, भेट्न दिएन भने हिजो रातिको जुन तपाईँहरूले पनि हेर्नुभयो, हामीले पनि हेरिरहेछौँ, उहाँलाई पक्रिँदै गर्दाको जुन तरिका थियो, पुलिसको जुन व्यवहार थियो, जुन रवैया थियो, पुलिसले आफ्नो नाम पनि बताउन नचाहने होइन, त्यहाँ गएर ड्राफ्ट गर्ने, उसलाई तेरो अन्तिम इच्छा के हो भनेर अझ सोध्ने, त्यस्ता खालका गलत शब्दहरू प्रयोग गर्ने पुलिसबाट हामीले के आशा गर्छौँ? हामीले आशा गर्ने बेकार छ। त्यो भएको हुनाले उहाँले हामीलाई भेट्न दिनुहुन्छ दिनुहुन्न त्यो कुरामा हाम्रो केही पनि भनाइ छैन। र मेन भनाइ के हो भनेदेखि राज्यले गरेको बदमासीलाई सबै जनताले बुझिदिनु पर्यो र सबैले सम्झिनु पर्यो, त्यति मात्रै हो।
किन गएर आउनु पर्यो यहीँ नबसेर खाना पऱ्यो मेघारमा भात खान भएकै पाउँछ यता त्यस्ता साथीहरू चाहिँ उस्तै लाग्छ त्यो भन्दा बरु खाना यतै खाएर बस्यो हुन्थ्यो।
आज भेट्न दिएको छैन, नदियोस् केही समस्या भएन। अब आज भनेको पुलिसभित्रको हुने कुरा हो भयो होइन।